यहाँबाट छिर्न सक्नुहुन्छ।
हजुरहरूले दान गर्नुभयो भने गर्नुको साथै 100 द्वारा सम्मानित हुनेछ।
मुख्य प्रवेशद्वारमा फुलै फुलले सजावट गरिएको छ।
25,000 भन्दा बढी हजुरले दान गर्नुभयो भने यो मानव सेवा फाउन्डेसनले आजीवन सदस्य हुनका साथै राधिका माताजीको बाहुलीबाट हजुरहरूले सम्मान
कोटीहोमको प्रवेशद्वार हो यो। गेटमै स्वागत गर्नलाई आमा बसिरहनु भएको छ।
हजुरहरूले दान
कस्तो छ आमा कोटीहोमको, के भइरहेछ?
हजुरहरूले दान गर्न सक्नुहुनेछ।
यत्रो कोटीहोममा आए के भएको छ?
1 लाखभन्दा बढी हजुरहरूले दान गर्नुभयो भने यो अनाथ।
हजुरहरू चाहिँ सम्पूर्ण भक्तजनहरू आइदिनु होला।
यो पशुपतिलाई पहिलो पटक यस दृश्य देख्न पाउनुहुँदैछ। भक्तहरू जाम यो दृश्य यो झर्नाको झर्ना राखिएको छ। यहाँ विभिन्न बिहानदेखि फोटो खिच्नको लागि लाइन बसिरहनु भएको छ। यहाँ नेपालका विभूतिहरूको तस्बिर टाँसिएको छ। यो कैलाश डाँडा हो। माथिबाट शिवजीको प्रतिमाबाट जल बर्सिरहेको छ गङ्गाजीमा, माता गङ्गाको जसो गरी हेर्न सक्नुहुन्छ। यो यहाँ पनि बिहानदेखि भक्तजनहरूको भिड लागिरहेको छ भने अब म तपाईँहरूलाई देखाउँदैछु मुख्य कथा स्थल जहाँ कोटीहोमको कथाहरू भइरहेको छ। यो हेर्न सक्नुहुन्छ, यहाँ हजारौँ भक्तहरूले दर्शन गरिरहेको छ। दैनिक लगभग 10,000 भक्तजनहरूले दर्शन र कथा श्रवण गर्न पाउनुहुनेछ। यहाँ प्रवेशद्वारमा राखेको विशाल तामाको कलश हो। यसमा विभिन्न तीर्थबाट जलहरू ल्याएर सङ्कलन गरेर राखिएको छ।
आदरणीय भक्तजन महानुभावहरू, मानव सेवा फाउन्डेसनले आयोजना गरेको कोटीहोममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरू यो दान गर्न अगाडि बढिराख्नु भएको कारणले यो 5,000 भन्दा बढी हजुरहरूले दान गर्नुभयो।
कोटीहोमको गेट, कोटीहोमको यो कोटीहोम महायज्ञको कलश हेर्छौँ हामी। कलश स्थानमा छौँ हामी। यहाँ कलश भइरहेको छ। कलश पूजन हुन्छ। कलश अवलोकन गर्न पाइन्छ यहाँबाट। बृहत कोटीहोममा राधे
राधे राधे। सबैजनालाई आउन हार्दिक अनुरोध। यस कोटीहोममा आएर सबैजना सहभागिता जनाएर यस विशाल महायज्ञमा आफू पनि उपस्थित भएको छ भन्ने एउटा यो ठाउँमा आएर चाहिँ आफूले श्रद्धाले आफ्नो मनबाट तन मन वचन धनले यो कार्यमा आएर सफलताको लागि।
अन्डुला छ, त्यसमा चामल हालेपछि यहाँ माथि फुतेर जान्छ। यहाँनिर यहाँ चामल यहाँ भएको छ। यसरी चामल हाल्न मिल्छ यहाँबाट। यहाँबाट हालेपछि माथि झर्छ। आमाहरू चामल हाल्न आइरहनु भएको छ। यहाँ शालिग्राम दर्शन गर्न पाइन्छ। यो शालिग्राम प्रमाणपत्र तयार भइरहेको छ होइन? र आशिष सर हुनुहुन्छ, नमस्ते। यहाँ भ्लग बन्दैछ है, केही भनिदिनु होला दुई चार शब्द, फुर्सद छ भने।
भिडभाड एकदम बढिरहेको छ हाम्रो धार्मिक जात्राहरू पनि एकदमै बढिरहेको छ। एकदमै धामाधाम हाम्रो देव हो, हाम्रो देवको कारण।
श्रावणको पहिलो सोमबार छ आज।
हजुर, एकदमै एकदमै भिडभाड छ सर।
यो पहिलो सोमबारको अवसरमा नै यति भक्तहरू देख्दा कोटीहोम कस्तो लाग्छ तपाईँलाई, कस्तो भइरहेको छ?
एकदम भव्य भव्य लाग्छ, एकदम भव्य तरिकाले चाहिँ सफल हुन्छ जस्तो लागिरहेको छ।
हाम्रो कोटीहोम 200% सक्सेस भएको अनुभव भइरहेछ मलाई, तपाईँलाई त्यस्तै लागेको छ?
मलाई पनि एकदम त्यस्तो भइरहेको छ।
हस्, धन्यवाद आशिष सरलाई, धन्यवाद। ठुला ठुला
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला र सम्मान गरिदिनु होला।
ठुला ठुला दुइटै।
र हामी ऐतिहासिक क्षणमा छौँ। यति बेला हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति अत्यन्त आदरणीय व्यक्तित्व चित्रकला राष्ट्रिय पुस्तकालयबाट जोरदार ताली बजाइदिनु होला सबैजनाले।
कोटीहोम सफल पार्नको लागि सुरक्षामा खटिरहनुभएका सरहरू आउनुभएको छ सशस्त्र प्रहरीबाट।
धेरै धेरै सम्मान व्यक्त गर्दै वर्तमानपत्र अब भने हामी छोटो हाम्रो माननीय मन्त्रीज्यूको मन्तव्य यहाँ राख्दैछौँ।
सरहरूको निरन्तर सेवा छ सशस्त्र प्रहरीबाट।
आजका प्रमुख अतिथि पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री माननीय श्री बद्री कार्कीज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनका निम्ति संक्षिप्तमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सर नमस्ते। नमस्ते सर, आराम हुनुहुन्छ?
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
कस्तो लागिरहेछ हजुरलाई कोटीहोम? एकदम आराम छ। हजुरहरूको सहयोगले यो कोटीहोम एकदम सफल हुने सफलताको बिन्दुमा छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, जसले निरन्तर 24 घन्टा हामी भक्तजनहरूको सुरक्षामा खटिरहनु भएको सशस्त्र प्रहरीलाई एकचोटि हामी सल्युट गर्न चाहन्छौँ।
ऐतिहासिक श्री कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा
हामी सम्पूर्ण कलाकार टिमबाट म कलाकार संयोजक हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पाल्नुभएका र यसलाई आध्यात्मिक नेतृत्व प्रदान गरिरहनुभएका
धन्यवाद सर। जय शम्भु, जय कोटीहोम।
व्यक्तित्वहरू
हजुरहरू मानव सेवा फाउन्डेसनबाट हुनुहुन्छ होइन?
रूपमा पाल्नुभएका
हामी साई युवा शक्तिबाट।
साई युवा शक्तिबाट।
हजुर,
हस्, कस्तो लागिरहेछ हजुरहरूलाई कोटीहोम?
कोटीहोम रमाइलो लागिरहेछ।
यस्तो कोटीहोम फेरि हुनुपर्छ या
यो मैले यस्तो कोटीहोम धेरै देखाएको छु र म त एउटा वास्तविक हिसाबले हेर्ने हो भने एउटा के फाउन्डेसनको लागि एउटा सहयोग गर्नको लागि एउटा साई युवा सङ्घबाट मानव सेवा फाउन्डेसनलाई सहयोग गरेको।
मानव सेवा फाउन्डेसन। हस्, धन्यवाद।
हजुर हस्।
राधेश्याम, हजुरको शुभ नाम?
म गोकुल खत्री, तपाईँको एउटा कुशल कलाकार हो।
हजुर
नेपालको सबै कलाकारहरूले र फाइट मास्टरहरूले चिन्छन्।
हजुर
म इन्डियामा 15 वर्ष फिल्म एसोसिएसनमा स्टुडेन्ट गरेर बसेको। मेरो कुनै पार्टी सदस्य छैन। चिन्ने कलाकारले मलाई चिन्छ, नचिन्नेले चिन्दैन।
हजुर हजुर,
मैले पहिलोचोटि तपाईँको यो कोटीहोममा तपाईँसँग कुरा गरेँ।
म पनि कलाकार हो, म कलाकार संयोजक हो कोटीहोमको।
जय हिन्द।
हजुरलाई विभिन्न पार्टहरूमा यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हामी कोटीहोमको लागि तपाईँलाई कोटीहोममा हुने नाटकहरू, ड्रामा, भजन कीर्तनहरूमा हामी समावेश भएको हेर्न चाहन्छौँ। हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
मैले गर्ने चाहिँ नि कस्तो भने फाइटको विधा हो।
हजुर,
मैले तपाईँको हिजो यहाँ त्यो नाटक मञ्चन गरेको थिएँ, त्यसमा त्यो फाइट साइट यताउता भएको थियो। त्यसमा अलिकति मैले चाहिँ नि फिल्मी हिसाबले गरिदिएँ भन्यो भने म तुरुन्तै सेट गराइदिन्छु।
हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ। भोलिदेखि हुने हाम्रो यो लीलामय नाटकहरूमा हजुरहरूलाई देख्न चाहन्छौँ।
मलाई इन्भल्भ गर्नुहोस्, म तपाईँलाई सहयोग गरिदिन्छु।
अवश्य म तपाईँलाई सहयोग गर्नेछु। हस्, धन्यवाद। भोलि भेटौँला। हस्। हाम्रो आजको अतिथि
यसले यस वर्षको श्रावण महिनालाई झन् भव्य बनाएको छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। विशेष गरी
हेर्नुहोस्, यहाँबाट देख्न सकिन्छ कोटीहोममा कति सहयोग भइरहेको छ भन्ने होइन।
आन्तरिक पक्ष हो यो समाजको भित्रबाट हामी दरिलो हुन सक्दैनौँ, बलियो हुन सक्दैनौँ।
आफैले होइन, त्यसो भने कोही छैन। उहाँ हुनुहुन्छ माङ्गालबाट।
तत्त्व हो।
जय माङ्गाल, जय माङ्गाल।
यसको आयोजनाहरूले एकातिर समाज, हामीहरूको संस्कृति भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको संस्कृति हो।
नमस्ते। यहाँबाट देख्न सकिन्छ कोटीहोममा कति आर्थिक सहयोग भइरहेको छ भनेर। यो सबै आर्थिक सहयोग भएको सम्मानपत्र हो, जुन सम्मानपत्र दानदाताहरूलाई हामी दिनको लागि तयारीमा छौँ र सबैजना दानदाता तयारी छौँ।
हामीहरूको संस्कृति भनेको सदाचारमा आधारित संस्कृति हो। हाम्रा केही विसङ्गति र विकृतिहरू।